मेरो भारी चाहिँ अघि पनि यहाँ हालेको थिएँ। अब हेलो एभ्रिवान, नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहानै घाँस काट्न आएको छु र यहाँ खन्युको रुखमाथि चढिसकेको छु घाँस काट्नको लागि। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यहाँ वरिपरिको दृश्य पनि देखाउने छु तपाईँहरूलाई। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र यो च्यानललाई सेयर कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है त गाइज। अब म भिडियो सुरु गर्छु। यहाँ चाहिँ घाँस यो खन्यु मैले खन्यु काटेँ, यो मुनि अलैँची चाहिँ किचिन्छ होला, बाँध्नु पर्थ्यो। हिजो यतापट्टि बाँधेर त गरेको थिएँ। फाइनली मैले घाँस पनि झारिसकेँ। यहाँ भुइँमा अलैँची किचिराखेको छ। हाम्रो अलैँचीको बारी पनि छ यहाँ। यहाँ स्प्रिङ्कल यहाँ घुमिरहेको छ। यहाँदेखि उता चाहिँ यहाँ अलैँची बारीको दृश्य हो। यता अलैँची बारी, यहाँ माथि अर्को पनि छ स्प्रिङ्कल, यो उँभो देखेको अलैँची बारी सबै यहाँ रुखमाथि बसेको हल्लेको हल्लेकै भयो, झर्ना झर्ना लागिसक्यो। 5 रेक्टरको भुइँचालो जस्तो हल्लेको हल्लेकै छ। यो चाहिँ रुद्राक्षको बोट सुकाएर यहाँ मरिसकेको छ। अब यो घाँसले छिमल्छु म होइन, यसरी छिमलिसकेपछि यसले भारी लाउनु पर्ने हुन्छ। यस्तै छ गाइस, हाम्रो गाउँघरको काम चाहिँ बिहान उठ्ने, यसो खाजासाजा खाने, अनि घाँस दाउरा गर्ने, दिउँसो अब के काम छ अलिअलि गर्ने होइन। अनि फेरि बेलुका भएपछि अब त्यही हो, अब दिन त्यतिकै बित्छ। अब यतिले मात्रै अलिक पुग्दैन, म यसलाई माथि भारी लगाएको छु डोरी, त्यहाँ पुऱ्याउँछु अनि फेरि आएर अम्लिसोको घाँस काट्छु। अम्लिसोको घाँस चाहिँ यिनीहरू नै हो, यहीँ काट्छु म। अनि अब यो भिडियो गर्दैछु म, अन्तिमसम्म यो काट्छु। अनि त्यसपछि के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अब चाहिँ यो अम्लिसोको घाँस पनि मैले काटकुट पारिसकेको छु होइन, काटिसकेँ। यो फेदमा काट्नुपर्ने हुन्छ, फेदै लाएर अम्लिसो यसलाई फेदै लाएर काट्नुपर्ने हुन्छ, किनकि यतिकै लामो छोडियो भने चाहिँ पछि मासिन सक्छ, फेरि अर्को राम्रो डुको आउँदैन। त्यस कारणले चाहिँ हामीले यसलाई यसरी काट्नुपर्ने हुन्छ। खुकुरी पनि माटो काटेर भुत्ते भोला जस्तो छ। यहाँनिर अम्लिसोले नि काटे जस्तो छ, यहाँनिर खतरा फुलिरह। अब चाहिँ म यो घाँसमाथि भारीमा लान्छु, अघि अलिक पुगेको छैन। यसलाई म यहाँ छ मेरो भारी चाहिँ, अघि पनि यहाँ हालेको थिएँ, अब यहाँ हाल्छु। नहल्लै गर्ने। अब के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब चाहिँ म घरतिर लाग्छु। ल यति नै।